श्रोता, अब श्रवण गरौं प्रेम पुजारी दिपेन्द्र चन्दबाट आध्यात्मिक प्रवचन। सुन्दै गर्नुहोला रेडियो कालापानी एफएम।
ओम गुरुभ्यो नमः। श्री परमात्मने नमः। हरि ओम। नयनं गलदश्रुधारया वदनं गद्गदरुद्धया गिरा। नयनं गलदश्रुधारया वदनं गद्गदरुद्धया गिरा। पुलक निस्तम्भ कदा तव नाम ग्रहणे भविष्यति। यसको अर्थ हुन्छ, हे भगवान, तपाईको नाम लिने बित्तिकै कब मेरा आँखामा आँसुको झरी बग्ला, कब मेरो वाणी अवरुद्ध होला, कब मेरो शरीरमा रोमाञ्च पैदा होला। हो, भक्ति अर्थात् प्रेममा डुबेपछि यस्तै लक्षणहरू देखिन थाल्छन्। अब प्रश्न उठ्छ, भक्ति के हो त? सामान्यतया भक्ति भन्नाले पूजापाठ गर्नु, शंख घण्ट बजाउनु, ब्राह्मणद्वारा हवन गराउनु इत्यादिलाई सम्झने गर्दछन्। तर वास्तवमा यी सबै भक्ति नभएर कर्मकाण्ड मात्रै हुन्। यी कर्मकाण्डहरू भक्ति मार्गका लागि सहयोगी सिद्ध हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर भक्तिको परिभाषा उल्लेखित कर्मकाण्डमै सीमित राख्न कदापि मिल्दैन। त्यस परमात्मा प्रतिको अनन्य प्रेम नै भक्ति हो। अतः भक्तिको पर्यायवाची शब्द प्रेम हुन्छ। एक दिन कुनै रिमिक्स गीतमा मैले सुनेको थिएँ, लभ is devotion. त्यसमा म थप्न चाहन्छु, love is devotion and devotion is love. अर्थात् प्रेम नै भक्ति हो अनि भक्ति नै प्रेम हो। जसको हृदयमा भक्ति अर्थात् प्रेम उत्पन्न हुन्छ, उसलाई घर द्वार, कुटुम्ब, परिवार, संसारी विषय भोग आदि केही चीजको परवाह हुँदैन। सदैव आफ्नो प्रेमास्पदको मात्र चिन्तन भइरहन्छ। प्रेमको अवतार मानिने भगवान श्रीकृष्णको प्रेम अवतार मानिने चैतन्य महाप्रभुको जीवनीमा आधारित चैतन्य चरितावली नामक धर्मग्रन्थमा प्रेमका 8 सात्विक विकार अर्थात् भक्तिका 8 अवस्थाहरूको चर्चा गरिएको छ। ती 8 अवस्था हुन्: 1 स्तम्भ, 2 कम्प, 3 स्वेद, 4 वैवर्ण्य, 5 अश्रु, 6 स्वरभङ्ग, 7 पुलक, 8 प्रलय। यिनीहरूको संक्षिप्त व्याख्या गर्दछु। स्तम्भ, आफ्नो प्रेमास्पदको यादमा शरीर स्तब्ध हुन्छ। मन र इन्द्रियहरू चेष्टारहित भएर निश्चल हुन्छन्। मन र इन्द्रियहरूले काम गर्न छोड्दछन् भने त्यस अवस्थालाई स्तम्भ भनिन्छ। दोस्रो अवस्था छ कम्प। भक्तिमा डुबेपछि आध्यात्मिक प्रेमले गर्दा शरीरमा कम्पन पैदा हुन्छ, रौँहरू ठाडा हुन्छन् भने त्यस अवस्थालाई बेपथुवा कम्प भनिन्छ। उदाहरणको लागि कुरुक्षेत्रको युद्ध स्थलमा युद्ध सुरु हुन अगाडि आफन्तहरूको मायाले गर्दा श्री अर्जुनजी कम्प अवस्थामा पुगेका थिए। अर्को छ स्वेद। आध्यात्मिक प्रेमको कारण शरीरमा अकस्मात बिना परिश्रम पनि पसिना आउँछ। यसरी बिना कारण बिना परिश्रम आश्चर्यजनक तौरले पसिना आउने यो प्रेमको अवस्थालाई स्वेद अवस्था भनिन्छ। अर्को चौथो अवस्था छ अश्रु। शोक, विस्मय, क्रोध अथवा हर्षको कारण आँखाबाट जो पानी निस्कन्छ त्यसलाई अश्रु अर्थात् आँसु भन्छ। हर्षमा जो अश्रु निस्कन्छन् ती चिसा हुन्छन् र प्राय आँखाको कुनाबाट तल बग्छन्, तर शोकका आँसु गरम हुन्छन् र ती बीच आँखाबाट बग्दछन्। पाँचौं अवस्था छ स्वरभङ्ग। प्रेमले गर्दा मुखबाट अक्षर स्पष्ट उच्चारण हुँदैन भने त्यस अवस्थालाई स्वरभेद, गदगद या स्वरभङ्ग अवस्था भनिन्छ। वैवर्ण्य, विभिन्न कारणहरूले भक्त अर्थात् प्रेमीको अनुहारमा उदासी, पहेँलोपना या फिकापना आउँछ भने त्यस अवस्थालाई वैवर्ण्य अवस्था भनिन्छ। सातौं अवस्था छ पुलक अवस्था। शरीरका सबै रौँहरू खडा हुने एक अद्भुत किसिमको रोमाञ्चक स्थितिलाई पुलक अवस्था भनिन्छ। र आठौं अवस्था अर्थात् अन्तिम अवस्था छ प्रलय। भक्तिभावको अत्यन्तै गहिराइमा डुबेपछि आफ्नै शरीरको तथा राम्रो नराम्रोको ज्ञान रहँदैन। प्रेमी अर्थात् भक्त बेहोस हुन्छ। यस अवस्थामा प्रेमीहरू प्राय पृथ्वीमा लडेर पल्टिन्छन्। बेहोस भएर धडाममा पृथ्वीमा खस्नुको नाम प्रलय हो। यी उपर्युक्त भाव हर्ष, विस्मय, क्रोध, शोक आदि सबै कारणले हुन्छन्, तर प्रेमको पक्षमा यी सबै नै प्रशंसनीय छन्। प्रेम अर्थात् भक्तिलाई अर्को शब्दमा राग पनि भनिन्छ। प्रेम अर्थात् रागका 3 प्रकार छन्। 1 पूर्वराग, 2 मिलन र 3 विरह। यिनीहरूको संक्षिप्त चर्चा गरौं। पूर्वराग, आफ्नो प्रेमास्पदसँग भेटघाट अर्थात् साक्षात्कार त भएन, तर चित्त उहाँको लागि तडपिरहेको छ, यसलाई नै संक्षेपमा पूर्वराग भन्न सकिन्छ। रात दिन उहाँकै चिन्तन, उहाँकै ध्यान भइरहनु र मिलनको उत्तरोत्तर इच्छा बढ्दै जानु, यसैको नाम पूर्वराग हो। वास्तवमा यही अनुराग हो। अर्को छ मिलन। यो वर्णनातीत छ। सम्मिलनमा कस्तो सुख हुन्छ, कस्तो आनन्द आउँछ, यो कुरा त अनुभवगम्य छ। यसलाई भक्त र उसको प्रेमास्पद भगवान बाहेक अरू कसैले जान्न सक्दैन। त्यसैले कविहरूले यसको विशेष वर्णन गरेका छैनन्। मिलन सुखलाई त प्रेमी र प्रेमास्पद दुवै एक भएर जान्न सक्छन्, सम्मिलन सुखलाई ती दुवै जान्न सक्छन्। अर्को छ विरह। पूर्व अनुरागको तुलनामा मिलन श्रेष्ठ छ र मिलनको तुलनामा विरह श्रेष्ठ छ। प्रेम रूपी दूधको विरह नै माखन हो। अब विरहका पनि तीन भेद छन्। एक भविष्य विरह, दुई वर्तमान विरह, तीन भूत विरह। भावी विरह धेरै करुणोत्पादक छ, त्यो भन्दा पनि दुखदायी वर्तमान विरह छ। भूत विरह त सुख दुःखको पराकाष्ठा भन्दा पर छ। यिनीहरूको संक्षिप्त चर्चा यस प्रकार छ। भावी विरह, उदाहरणको लागि कसैको श्रीमान भोलि विदेश जाँदैछ भने उसको हृदयमा प्रियतम भोलि जानुहुनेछ भन्ने भाव उदय हुने बित्तिकै कलेजोमा एक प्रकारको दुखाइ जस्तो हुन थाल्छ। त्यही विरहलाई भावी विरह भन्न सकिन्छ। म के गरौँ, कहाँ जाउँ, केही पनि राम्रो लाग्दैन, अरे यो निष्ठुर प्राण पनि निस्केर जाँदैन, प्रियतमको लागि म कुन देशमा जाउँ र बिहान बेलुका म कसको कमल मुखतिर हेरौँला, प्यारा टाढा परदेशमा जाँदैछन्, म विरह शोकमा मर्नेछु। यही भावी विरहको उदाहरण हो। यस्तै कसैको छोरीको भोलि विवाह हुँदैछ भने उक्त कन्याका बा आमाको हृदयमा अहो, यति वर्षदेखि माया गरेर पालेकी छोरी अब सधैँको लागि अर्काको घरमा जाँदैछ भन्ने सोची जुन विरहको भाव पैदा हुन्छ, जुन पीडा हुन्छ, त्यसलाई पनि भावी विरह भन्न सकिन्छ। भावी विरहमा भक्त मीराजी सधैँ पीडित हुनुहुन्थ्यो। अब अर्को छ वर्तमान विरह। जो अहिलेसम्म आफ्नो साथमा रह्यो, जसको साथमा किसिम किसिमका सुख भोगिए, विविध प्रकारको आनन्दको अनुभव गरियो, उनै आज टाढा जानुको निम्ति एकदम तयार भएर उभिएको छ। त्यस समय जो दिलमा एक प्रकारको धड्कन हुन्छ, छातीमा मानौ हजारौं काँडाहरू एकै साथ चोटि बिझे जस्तो पीडा हुन्छ, त्यसै दशालाई वर्तमान विरह भनिन्छ। उदाहरणको लागि रथमा चढेर मथुरा जाने कृष्णको विरहमा ब्रजका नारीहरूले भविष्यमा हुने दुःखको स्मरण गर्दै घबराउँदै अनेक प्रकारका आर्त वचनहरू भन्दै लोकलाज आदि कुराहरूको समेत वास्ता नगर्दै ती नारीहरूले ठूलो स्वरमा कराउँदै हा गोविन्द, हा माधव, हा कृष्ण भन्दै रुनु वर्तमान विरहको सर्वोत्कृष्ट दृष्टान्त हो। र अर्को छ भूत विरह। प्रेमास्पद त गइहाल्यो, अब उहाँसँग फेरि कहिले भेट हुन्छ या हुँदैन, यो दुई विधाको नाम भूत विरह हो। यसमा आशा निराशा दुवैको मिश्रण हुन्छ। भक्तमा आशा पनि हुन्छ, निराशा पनि हुन्छ, जो भक्त चाहिँ यो विरहको अवस्थामा पुगेको छ त्यो भक्तमा। र यदि मिलनको एकदम आशा नै रहँदैन भने फेरि जीवनको के काम, फेरि त क्षणभरमा त्यस शरीरलाई भस्म गरिदिउँ। प्रियतमको मिलनको आशा त अवश्य छ, तर थाहा छैन त्यो आशा कहिले पूरा होला, पूरा होला या नहोला, यसको पनि केही निश्चित छैन। केवल प्रियतम भगवानसँग एकपटक टाढाबाट नै भए पनि केही बेरको लागि नै किन नहोस्, दर्शन भेट मात्र होस्, यही लालसाले वियोगी आफ्नो शरीर धारण गरिरहन्छ। यस समय उसको दशा विचित्र हुन्छ। साधारणतया यस विरहका 10 अवस्था छन्। ती हुन्: नम्बर 1 चिन्ता, नम्बर 2 जागरण, नम्बर 3 उद्वेग, नम्बर 4 मलिनता, नम्बर 5 प्रलाप, नम्बर 6 उन्माद, नम्बर 7 व्याधि, नम्बर 8 मोह, नम्बर 9 कृशता, नम्बर 10 मृत्यु। यिनीहरूको छोटो चर्चा गरौं। चिन्ता, आफ्नो प्रियतम अर्थात् भगवानको विषयमा सुत्दा, बिउज्दा, उठ्दा, बस्दा हरेक समय सोचिरहनु चिन्ता हो। मनमा प्रियतम बाहेक दोस्रो विचारको लागि स्थान रहँदैन। दोस्रो छ जागरण। नसुत्न नै जागरण हो। यदि विरहीलाई क्षणभर पनि निन्द्रा आउँछ भने सपनामा प्रियतम भगवानको दर्शन सुखको आनन्द उठाउन सक्छ, तर उसको आँखामा निन्द्रा कहाँ छ र? प्रेमीको आँखामा अर्थात् भक्तको आँखामा निन्द्रा आउँदैन। उद्वेग, हृदयमा जुन एक प्रकारको हलचलजन्य बेचैनी हुन्छ त्यसैको नाम उद्वेग हो। हृदयमा होस रहँदैन। प्रियतम भगवानको वियोगमा पानी बिनाको माछा झैं व्याकुलता हुन्छ। चौथो कृशता। प्रियतमको यादमा बिना खाई पिई रात दिन चिन्ता गरेर जो शरीर दुब्लो हुन्छ त्यसलाई कृशता या तनाव भन्छ। अर्को छ मलिनता अर्थात् मलिङ्गता। आफ्नै शरीरको ख्याल नहुनाले शरीरमा मैल जम्दछ, रौंहरू लट्ठा हुन्छन्, लुगा फोहोर हुन्छन्, दारी जुगाहरू बढ्छन्। यसै अवस्थालाई मलिनता भनिन्छ। श्री राधाजीले भगवान कृष्णको विरहमा कपाल कोर्न, तेल लगाउन, नुहाउन समेत बिर्सनुलाई मलिनताको उदाहरण मान्न सकिन्छ। नम्बर 6 प्रलाप। शोकको आवेशमा आफ्नो पराईलाई भुलेर जो पागल झैं बिर्सेका जस्ता कुरा गर्छन् त्यसलाई प्रलाप भनिन्छ। जस्तै सीताहरण भएपछि सीताको खोजी गर्दै रामले लक्ष्मणलाई म को हुँ, तिमी को हौ, हामी किन जंगलमा घुम्दैछौ इत्यादि जस्ता पागलपन सूचक प्रश्न सोध्नु अनि हा सीते तिमी कहाँ गयौ भन्दै बेहोस हुनु प्रलापको सर्वोत्कृष्ट उदाहरण हो। व्याधि, शरीरमा कुनै कारणले जो वेदना हुन्छ उसलाई व्याधि भनिन्छ र मनको वेदनालाई आधि भनिन्छ।
विरह व्याधि पनि एउटा दशा हो। उदाहरणको लागि प्रियतमको बिछोडको ज्वरोले पृथ्वीका सबै जहरहरूभन्दा अधिक दुःख पुर्याउनु, वज्रभन्दा बढी र छातीमा छेडिएको बाणभन्दा बढी र प्राणघातक रोगहरूभन्दा बढी पीडा पुर्याउनु नै विरह व्याधि हो। उन्माद, साधारण चेष्टाहरू जब बदलिन्छन् र विरहको आवेशमा जब विरही विचित्र किसिमका चेष्टाहरू गर्न थाल्छ भने उसलाई नै विरह उन्माद भन्छन्। उदाहरण लिउँ, उद्धवजी मथुरा पुगेर श्रीकृष्ण समक्ष राधाजीका चेष्टाहरूको वर्णन गर्दै भन्छन्, हे कृष्ण, राधाजीको दशा के सोध्छौ? उसको दशा नै विचित्र छ। घरभित्र घुमिरहन्छे, बिना कारण एक्लै हाँसिरहन्छे, कुनै बेला बिना कारण रोइरहन्छे, कहिले धुलोमा पल्टिन्छे, कहिले बिना कारण थरथर काम्छे। हे मुरारी, म के बताउँ, राधा तिम्रो विरह खेदले पागल जस्ती भएर विचित्र चेष्टाहरू गर्छे। विरहको उन्माद यस्तै यस्तै हुन्छ। अर्को छ मोह। अत्यन्त नै वियोगमा अङ्गहरू शिथिल हुनाले जो एक प्रकारको मूर्छा जस्तो अवस्था आउँछ त्यसलाई मोह भनिन्छ। यो मृत्युको समीपको दशा हो। विरहको मोह अवस्थामा पुगेकी एउटी भक्त महिलाले भनेकी छिन्, साँच्चै यदि प्राणनाथले आउने आशा नहुन्थ्यो भने यी प्रतीक्षारत आँखाहरू निर्जीव ढुङ्गा झैं भइसकेका हुन्थे। ओइलिएका प्राण केवल प्राणनाथको आशाले नै अडिएका छन्। अर्को दशौं अवस्था छ मृत्यु। विरहमा मृत्युको समान अवस्था हुन पुग्छ। कृष्णको वियोगमा गोपीहरू विरहको यस अवस्थामा पुग्छन्। कोही पानीबाट जमिनमा फालिएको माछा झैं जमिनमा फडफडाउँदैछन्, कोही यमुना नदीमा हाम फाल्दैछन्, कोही लामो लामो श्वास फेर्दैछन्, कोही रुँदैछन्। यसरी उनीहरू अत्यन्त कष्टपूर्वक दिन बिताउँदैछन्। कृष्णको वियोगमा उनीहरू मृत्युको समीपमा पुगिसकेका छन्। उनीहरूको दशा ठिक ती माछाहरूको जस्तो छ जो थोरै पानी भएको खाल्टोमा परेका छन् र सूर्यले त्यो खाल्टोको पानी सुकाइसकेको छ। त्यो खाल्टोका माछा जसरी सूर्यको तातो किरणले तडपिन्छन् त्यसरी नै कृष्णको वियोगमा गोपीहरू तडपिँदैछन्। यो बाँचेर पनि मरेको अवस्था हो। यति मात्रै होइन, यस्तो प्रेममा तडपिएको जीवनभन्दा त मृत्यु लाखौं गुणा राम्रो। अनुरागलाई शुक्ल पक्षको चन्द्रमाको समान प्रवर्धनशील अर्थात् प्रतिक्षण वर्धमान कहिएको छ। अनुराग हृदयमा बढ्दा बढ्दै जब सीमाको समीपसम्म पुग्छ तब उसलाई भाव भन्छन्। यसै अवस्थालाई प्रेमको श्रीगणेश अर्थात् भक्तिको सुरुवात भनिन्छ। जब भाव परम सीमासम्म पुग्छ तब उसको नाम महाभाव हुन्छ। महाभावका पनि दुई भेद हुन्छन्, एक रूढ महाभाव र दुई अधिरूढ महाभाव। अधिरूढ महाभावका पनि मोदन र मादन दुई रूप कहिएका छन्। यसरी मादन नै मोदनको भावमा परिणत भएपछि दिव्योन्माद हुन्छ। दिव्योन्माद नै प्रेम या रतिको पराकाष्ठा अर्थात् सबभन्दा अन्तिम स्थिति हो। यसका पनि उद्घूर्णा, चित्रजल्प आदि धेरै भेद छन्। यो दिव्योन्माद श्री राधाजीको शरीरमा प्रकट भएको थियो। अर्थात् महाभावको अवस्था भनेको भक्तिमा चाहिँ पीएचडी गरेको अवस्था हो। भावहरू चार प्रकारका छन्। एक भावोदय, दुई भावसन्धि, तीन भावसावल्य र चार भवशान्ति। अब यिनीहरूको चर्चा गरौँ। भावोदय, कुनै कारण विषयले जो हृदयमा भाव उत्पन्न हुन्छ त्यसलाई भावोदय भनिन्छ। जस्तै साँझ पर्ने बित्तिकै प्रियतम भगवान आएको भाव हृदयमा उत्पन्न हुन्छ। नम्बर 2 भावसन्धि। हृदयमा दुई भाव आएर जब मिल्दछन् भने त्यस अवस्थाको नाम भावसन्धि हो। जस्तै बिरामी भएर माइती घरबाट पतिको घरमा पुग्ने बेला पत्नीको हृदयमा हर्ष र विषादजन्य दुवै भावको सन्धि हुन्छ। एउटा उसको हृदयमा खुसियाली हुन्छ, आफ्नो श्रीमान छोराछोरीसँग भेट हुँदैछ, आफ्नो घरमा पुग्दैछ भनेर एक मनले चाहिँ उसको खुसियाली हुन्छ, एउटा खुसीको भाव आउँछ उसमा भनेपछि अर्को म बिरामी भएर आएँ माइती घरबाट, कसैले किन बिमारी भएर आइस के गरेस् भनेर कोही हप्काउने पो हो कि, मैले एकदम राम्ररी आउनु थियो तर बिमारी भएर आएछु भन्ने यस्तो सोचेर उसमा विषादजन्य भाव पनि हुन्छ। त्यसैले हृदयमा त्यति बेला जुन हर्ष र विषादजन्य दुवै भावको सन्धि हुन्छ त्यसैलाई नै भाव सन्धि भनिन्छ। र अर्को छ भाव सावल्य। धेरै जसो भावहरू जब एकसाथ उदय हुन्छन् भने त्यसलाई भाव सावल्य भन्छन्। जस्तै कसैको श्रीमती सुत्केरी हुँदैछ भने उसको मनमा एकैसाथ पत्नीको भयंकर दशाको चिन्ता, पुत्र प्राप्तिको खुसी र उत्पन्न बालकको पालन पोषण र प्रबन्धको भाव आदि एकैसाथ उदित हुन्छन्। भाव शान्ति, इष्ट पदार्थ अर्थात् प्रिय वस्तु प्राप्त हुँदा जुन एक प्रकारको सन्तुष्टि हुन्छ त्यसलाई भाव शान्ति भनिन्छ। जस्तै हराएको मोबाइल वा अन्य महँगो वस्तु प्राप्त हुँदा एक प्रकारको सन्तुष्टि हुन्छ। त्यस्तै हराएको प्रेमीसँग अचानक मिलन हुँदा जो विरह भाव शान्त हुन्छ त्यसैलाई भाव शान्ति भनिन्छ। उदाहरण लियौं, भगवान श्रीरामको सीताजीसँग मिलन हुँदा भगवान रामको विरह भाव शान्त हुनुलाई नै भाव शान्तिको उदाहरणको रूपमा लिन सकिन्छ। यसै प्रकारले निर्वेद, विषाद, दैन्य, ग्लानि, तम, मद, गर्व, स्मृति, आलस्य, जड्य, व्रीडा, अवहिता, स्मृति, वितर्क, चिन्ता, मति, घृति, हर्ष, औत्सुक्य, अमर्ष, असूया, चापल्य, निन्द्रा र बोधि सबैलाई व्यभिचारी भाव भनिन्छ। यी सबैको वैष्णव ग्रन्थहरूमा विशद रूपले वर्णन गरिएको छ। यी सबै कुराहरूको तात्पर्य यो हो कि हृदयमा कसैको लगन लागोस्, दिलभित्र कोही बसोस्, कसैको रूपमा धुरी आँखामा छाओस्, कसैका लागि उत्कट अनुराग होस्, हृदयमा प्रेमको महासागर उर्लियोस् अर्थात् भक्तिको महासागर उर्लियोस्, तब सबै ठिकठाक हुनेछ। एकचोटि त्यस प्रियतम भगवानसँग लगन लाग्नुपर्छ। फेरि भाव, महाभाव, अधिरूढ भाव तथा सात्विक विकार र विरहका अवस्थाहरू त आफसे आफ उदित हुनेछन्। पानीको इच्छा हुनुपर्छ। जति जति पानी बिना घाँटी सुक्न थाल्छ त्यति त्यति तटपडाहट आफसे आफ बढ्नेछ र त्यस तडपडाहटलाई ल्याउनुको लागि प्रयत्न गर्न नपर्ला। तर हृदयले कसैलाई ठाउँ दिएपछि न हो। हाम्रो हृदयले त काम, क्रोध, लोभ आदि चोरहरूलाई ठाउँ दिएर राखेको छ, जहाँ प्रेमको लागि कुनै ठाउँ छैन। फेरि महाराज प्रेमदेव कसरी पाल्नुहुन्छ? साँच्चै तिम्रो हाम्रो हृदय वज्रको जस्तो छ, ढुङ्गासरी कठोर छ। त्यसैले हाम्रो यो हृदयमा स्तम्भ, रोमाञ्च, अश्रु आदि 8 विकारहरूमध्ये एउटा पनि हाम्रो शरीरमा उदित हुन सक्दैन। साँच्चै हामी निष्ठुर छौँ, होइन त? वेदव्यासजी भन्नुहुन्छ, त्यस मानिसको हृदयलाई वज्र झैं निष्ठुर सम्झनु पर्दछ जसको आँखामा प्रियतम भगवानको स्मरण मात्रले पानी भरिएर आउँदैन, शरीरमा रोमाञ्च हुँदैन र हृदयमा कुनै प्रकारको विकार हुँदैन। साथीहरू हो, वास्तवमा हाम्रो हृदय यस्तै छ। कठोर हृदयमा प्रेम रूपी फूल फुल्नै सक्दैन। प्रेम अवतार चैतन्य महाप्रभुजी जुन मन्दिरमा उभिएर भगवानको मूर्तिको दर्शन गर्नुहुन्थ्यो, त्यसको ठिक तल एउटा सानो कुण्ड अर्थात् खाल्टो थियो। महाप्रभु दर्शन गर्दा गर्दै प्रेमले यति रुनुहुन्थ्यो कि त्यस कुण्डमा अश्रुजलहरू अर्थात् आँसुहरू भरिन्थे। Can you imagine it? उहाँ 1-2 दिन होइन, 1-2 वर्ष होइन, पूरा 18 वर्ष यसरी नै रोए। यसरी आँसुले खाल्टो भरिन्जेलसम्म रुनु खम आश्चर्यजनक कुरो होइन। उन्माद अवस्थामा पनि उहाँले जगन्नाथजीको दर्शन गर्न जान बन्द गरेनन्। यो काम उनको अन्त समयसम्म अक्षुण्ण भावले चलिरह्यो। वैष्णव भक्तहरूको कथन छ कि श्री चैतन्य महाप्रभुहरूको शरीरमा उल्लेखित सबै भाव प्रकट भएका थिए। जब उहाँ साक्षात भगवान कृष्णको भक्ति अवतार अर्थात् प्रेम अवतार नै हुनुहुन्छ भने उहाँको शरीरमा यी भावहरू प्रकट नहुने त कुरै भएन। यस्तो विचित्रको हुन्छ प्रेम हो। यस्तै प्रेमलाई भनिन्छ भक्ति। आजको समयमा यस धरतीमा निष्कपट प्रेम त हुँदै हुँदैन। कदाचित कसैलाई भइहाल्यो भने पनि उसलाई प्रेमको सारभूत विरह प्राप्त हुँदैन र यदि विरह पनि प्राप्त हुन्छ भने फेरि ऊ जीवित त कदापि रहन नै सक्दैन। सच्चिदानन्द भगवान की जय।
आगो र पानी वायु आकाश माटोको हो यो तन। झुटो हो माया नसुवर हो काया पलभरको जीवन हो, पलभरको जीवन। आगो र पानी वायु आकाश माटोको हो यो तन। झुटो हो माया नसुवर हो काया पलभरको जीवन हो, पलभरको जीवन। बाल्यपन जवानी र आयो वृद्धकाल, आखिरमा हुन्छ भाइ धेरै बुरा हाल। बाल्यपन जवानी र आयो वृद्धकाल, आखिरमा हुन्छ भाइ धेरै बुरा हाल। उडेर जान्छ यो।
आत्मा पंछी रोकेर रोकिना। झुटो हो माया नश्वर हो काया, पल भरको जीवन हो, पल भरको जीवन। राम गए कृष्ण गए, गए अवतारी, योगी र सन्यासी गए, गए चमत्कारी। राम गए कृष्ण गए, गए अवतारी, योगी र सन्यासी गए, गए चमत्कारी। सानो र ठुलो राजा फकीर, कालले सोचेना। झुटो माया नश्वर हो काया, पल भरको जीवन हो, पल भरको जीवन। हिरा जस्तो काया दिने प्रभुलाई जान, प्रभु हुन् साँचो साथी सत्य हो यो मान। हिरा जस्तो काया दिने प्रभुलाई जान, प्रभु हुन् साँचो साथी सत्य हो यो मान। ईश्वरको गर गुणगान भाइ भएर मगना। झुटो हो माया नश्वर हो काया, पल भरको जीवन हो, पल भरको जीवन। आगो र पानी वायु आकाश, माटोको हो यो तन। झुटो हो माया नश्वर हो काया, पल भरको जीवन हो, पल भरको जीवन, पल भरको जीवन।